देख्नु भएको छ स्कुलहरूमा मजाले कामेर ढलेको होइन, एकैचोटि 5-7 जना ढलेर के के देखाएर त्यहाँ धामी झाँक्री लगाएर कहिले पिटेको कुटेको अथवा यस्तो देखाएको हुन्छ। कोही नाग भनेर बोलिरहेको हुन्छ, कोही म माता हो भनेर बोलिरहेको हुन्छ होइन, कोही चाहिँ अब कोही मान्छे भएर बोल्ला। त्यो खास कन्भर्जन डिसअर्डर हो कि त्यो मानसिक रोग। र त्यो 100% फेरि सबै मानसिक रोग नहुनसक्छ, त्यसको 5% चाहिँ रियल यो हाम्रो तपोभूमि हो, केही यो स्पिरिचुअल कुराहरूसँग जोडिएर पनि त्यो हुनसक्छ। त्यसलाई कसरी चिन्ने भनेर मैले त्यहाँ राखिदिएको छु। फेरि कन्भर्जन, अब मल्टिपल कन्भर्जन डिसअर्डर हुँदाखेरि चाहिँ के हुने भने धेरैजना एउटा मान्छेमा धेरै धेरै मान्छे, कोही घरि माता भनेको छ, घरि नाग भनेको छ, घरि अर्को भएर बोलेको छ, घरि अर्को भएर बोलेको छ, त्यो चाहिँ फेरि मल्टिपल भयो होइन, काम्ने बित्तिकै सबै त्यो हुने गर्दा यो हाम्रो नेपाल चाहिँ तपोभूमि हो। यहाँ विभिन्न एनर्जीहरू भयङ्कर छ। जस्तै विभिन्न देशका एकदम साधकहरू किन नेपाललाई नै बढी टार्गेट गर्नुहुन्छ भने यहाँ त्यो एनर्जीहरू ग्र्याब गर्न आउनुहुन्छ यहाँ यो तपोभूमिमा। यहाँ अनौठा चिजहरू छन्, अनौठो चिजहरू छन्। जापानको एक महिला यहाँ आउँदाखेरि अब हामीलाई हाँसै उठ्न सक्छ, झाँक्रीको एउटा दुर्लभ फोटो नै उहाँले प्रकाशित गरिदिनु भएको छ। खोज्नुभयो भने जापानको त्यो लेखिकाको उसमा उहाँ यहाँ आउँदाखेरि देख्नुभयो, पछि त्यो खिचेर त्यो गाउँलाई नै देखाउनु भयो, पछि उहाँ गएर त्यो राखिदिनु भएको छ होइन। अब यही ठाउँ हो जहाँ ध्यान गरेर उठ्नु भएको र विदेशको च्यानल ल्याएर हामीलाई देखाएको, युट्युबमा अहिले पनि त्यो भिडियो छ। यही ठाउँ हो फेरि एबिसी च्यानल, यहाँ कोही हुनुहुन्छ एबिसीको त हुनुहुन्न होइन, होइन एबिसी च्यानलको न्युज रिपोर्टमै हो। अब उहाँले जे खाए पनि ढुङ्गा बनिदिएको छ, जेसुकै खानुहोस्, चक्लेट खानुहोस् पनि मुखा पुगेपछि ढुङ्गा, तपाईँ खाना खानुहोस् पनि ढुङ्गा। अहिले पनि युट्युबमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। नोन सोर्स, तपाईँको सोर्सै नभएका ती चिजबाट आएका चिजले पनि हामीलाई भयङ्कर पीडा दिन्छ, भयङ्कर दुःख दिन्छ र यसले जीवनलाई नारकीय बनाउँछ। एन्जाइटी, फियर, फोबिया, डिप्रेसन, अब हामीले धेरैलाई हिल गरेको भएर यो खास ठुलो विषय लाग्दैन। र मान्छेले जसले भोगेको छ त्यसलाई त्यो त नारकी हुन्छ नि त, लाइफ त्यो कोहीसँग खुसी हुन सक्दैन। जतिसुकै रमाइलो छ भने पनि ऊ मनभित्रबाट रोइरहेछ भने उसलाई त्यो नाचगानसित के मतलब भयो है? त्यति भएर ऊ रमाउन सक्दैन। मानसिक रोग अनि सुसाइडका थट्स पनि त्यही भएर नै आउँछ, आत्महत्याका चिजहरू पनि। अब म योबाट मुक्ति पाउनको लागि अन्तिम विकल्प आत्महत्या नै होला भनेर, अथवा हाम्रो त्यही सबकन्सियस माइन्डको खेलमा चाहिँ त्यहाँ खालि सुसाइड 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 आउन सक्छ। त्यो चिजले गर्दाखेरि आम हामी नर्मल नागरिकको लाइफलाई यो नबुझ्दाखेरि नारकीय जीवन भोगिरहनु भएको छ। मैले यो पूर्वका र इन्डियादेखि अनि हाम्रो यताकोलाई जसले यो विषयलाई बुझेर खोज्नु आउनु भएको छ, अहिले उहाँहरू एकदमै नर्मल, एकदमै सामान्य र केही दिनको बसाइपछि नै उहाँ फर्किएर खुसी भएर जानुभएको छ। मसँग तिनीहरूको अब डाटाहरू पनि हुने भयो, भिडियोहरू पनि हुने भयो कि होइन। त्यो एलोपेथीलाई दोष होइन कि, तर उपचारका विधिहरू अल्टरनेट पनि छन् अथवा यो विधि चाहिँ एकदमै प्रभावकारी छ मानसिक स्वास्थ्यको लागि है। त्यही भएर हामीले नबुझेर अब विद्यालयमा त्यो मास कन्भर्जन भन्छ कि, मासमा ठुलो मासमा कन्भर्जन डिसअर्डर होइन, एसोसिएटिभ डिसअर्डर भन्नेहरू हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ कामेर एकजना ढलेछ, अर्को ढलेछ, अर्को ढलेछ, कामेको छ। अनि त्यसलाई नबुझेर हामी धामी झाँक्री पूजा गर्ने, कसै कति पिटाइ खाएर छ बिचराहरू होइन। त्यो त्यस्तोतिर अथवा त्यो गलत अवैज्ञानिक बाटोतिर लाग्दाखेरि झन् यसलाई नर्मली 7000 वर्षबाट सुरु भएको भनिन्छ, तर त्यहाँभन्दा अगाडि कहिलेबाट भएको थियो र डब्लुएचओले 20 इयर्सदेखि नै राम्रोसँग अभ्यास गर भनेर छोडिदिएको भयो। र अहिले पछिल्लो समय डब्लुएचओले विभिन्न त्यो क्लबहरू उसहरूलाई चाहिँ के लगाइरहेको छ भने एक वर्षमा एकचोटि चाहिँ मानसिक स्वास्थ्यको अथवा मेन्टल हेल्थ सम्बन्धी कुनै काम चाहिँ गर्नुपर्ने भनेर लगाइदिएको छ। त्यो कारणले गर्दा अलिकति सचेत हो कि, तर हामी नै बिग्रिएर अथवा हामीले नबुझेर हामी गलत बाटोमा पो लागिरहेछौँ कि। हस्पिटल जानु हुन्न भनेको चाहिँ होइन, तर अवैज्ञानिक बाटो हुन्छ नि त। ला मलाई त आत्महत्या आइरह्यो, म यहीँ झाँक्रीकोमा अथवा कहीँकोमा गएर फुकेर ठिक हुन्छु भन्ने जस्ता चिजहरू अहिले त्यति सजिलो नहोला है। त्यसलाई त्यो सुसाइडका थट्सलाई त तपाईँलाई ट्रान्सको त्यो लेभलमा लगेर विचारै झिकिदिने हो। त्यो जुन थेरापिस्ट हिलर एकदमै प्रोफेसनल ले चाहिँ त्यसरी गर्न सक्छ है, नत्र त्योबाट हुने चिजहरू पनि छन्, फेरि नहुने होइन त्यो। किनभने हाम्रो कुनै बेला हाम्रो मेडिकल उहाँहरूकै भर पनि लिएको, उहाँहरू पनि हुनुहुन्छ। त्यसरी नै यो मानव स्वास्थ्यमा हामीले एकदमै प्रभावकारी रूपमा सजिलो छिटो, अब कुलतको मेरो त्यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ, तपाईँको मस्तिष्कबाट रक्सीको लत अथवा रक्सीलाई निकालिदियो ब्रेनबाट भने त्यो मान्छेले पिउनै सक्दैन।
कि एकदमै त्यहाँ के के हुन्छ त्यही मैले भिडियो पनि राखेको छु, यो नै छ त्यसमा। विदिन 2 मिनट्सभित्र तपाईँको त्यो रक्सीको थट्स गयो, अब उसले पियो कि अब उसलाई के गराउने, भमिट अथवा के हो। त्यस्तै कुलतबाट मुक्त हुनको लागि नि यो बाटो अत्यन्तै छिटो सजिलो
15,000को चुरोट मात्र खर्च हुन्छ मेरो।
हो होइन। होइन, त्यो दुखाइलाई हटाउन नसकिने होइन नि त, हटाउन त होइन। मेडिकलबाट तपाईँको केही पनि छैन भन्ने रिपोर्ट आयो भने त्यो दुखाइ हटाउन नसकिने होइन हो।
अनि केही पनि छैन होइन, छ नसा च्यापियो भन्ने आयो।
अब हेर्नुहोस्, हिप्नोथेरापीबाट मैले जस्तै एकजना बहिनी चाहिँ एकदमै उफ्रिँदै आयो, रुँदै आयो, उसलाई चाहिँ के थियो, यो स्टोन के स्टोनको कारणले भएको थियो। अब आइहाल्यो, वालिङकै केस हो, फेरि वालिङमै छु म। अनि मैले उसलाई हस्पिटल गएको थियो भने अँ गएको, के भन्छ भने स्टोन छ भने। अनि स्टोन भएको दुखाइले त्यहाँ उफ्रिरहेको छ, मलाई केही गरिदिनु न भनिरहेको छ। मैले त्यति बेला तुरन्त तिमी हस्पिटल जान्छौ भने हस्पिटलको गेटमा नपुग्दासम्मलाई म यो झिकिदिन्छु, दुखाइ झिकिदिन्छु। दुखाइ झिकिनु भनेको चाहिँ फेरि स्टोन झिकिनु होइन नि त, त्यहाँनिर हामी अलि थेरापिस्टहरू अलि त्यसलाई बुझ्नुपर्छ क्या, तपाईँको के कारणले दुखिया छ त, अननोन त्यो केही पनि छैन, फाइन छ, तर दुखिया छ भने त्यसलाई झिक्दा भयो। भित्रको समस्या ठिक हुनु होइन क्या, त्यो दुखाइ मात्रै ठिक हुनु भनेको। अनि मैले उसलाई प्रमिसै गराएर हस्पिटल जान्छु भन्ने गराएर मैले त्यो रोकेर नर्मल गराएर अनि पठाइदिएँ। जब ऊ गेटमा पुग्यो फेरि दुख्न थाल्यो है, त्यो चिज गर्न सकियो। अब पोजिटिभ इनर्जी चाहिँ स्टेबल हुन्छ क्या, टक्क अडिरहेको हुन्छ। अनि उसलाई पनि केही केही गेटहरू चाहिन्छ नि त।
भनेपछि नेगेटिभ इनर्जी हजुरको पोइन्टमा के के हुन्छ? हामीले नेगेटिभ इनर्जी नै भनिन्छ नि त, एकुरेट के के नेगेटिभ
अघि मैले मोटामोटी भनिदिइसकेको छु क्या, यसलाई फेरि
मलाई एउटा दुइटा मात्रै भन्यो भने त मलाई धेरै
नेगेटिभ भनेको ब्याड इनर्जी त हो नि होइन।
जस्तै होइन, रिस भनेको कहिले त पोजिटिभ कुरामा नै आउँछ।
तपाईँलाई होइन, त्यो यस्तो हो, रिस राग होइन, इनर्जीको कुरा गरेँ मैले। रिस राग त अब त्यो हाम्रो उसमा आयो
इनर्जी कस्तो टाइपको मैले त्यही भने कुन कुन टाइपको इनर्जी जस्तै।
होइन।
आउनु पर्ने आउँछ।
पनि हाम्रै धर्मशास्त्रहरू अथवा अनुभवहरूमा के भनिन्छ भने जुन ब्रह्मज्ञानमा पनि यसलाई उल्लेख गरिरहेको छ। ब्रह्मज्ञान भनेको धर्मशास्त्रका सबै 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 बुकको निष्कर्ष भनिन्छ है, त्यसलाई निष्कर्ष भनिन्छ कि। अब मोटामोटी कमन कुरा लिँदाखेरि यदि अब यो भने जस्तै किचकन्या हजुरले भन्न खोज्नु भएको त्यो नै हो नि होइन।
उम्, अँ,
के हुन्छ भने उसको आयु चाहिँ 60 वर्षको छ, सडनली ऊ चाहिँ 20 इयर्समा डेथ भयो
अँ,
भने त्यो 60 वर्षसम्मको लागि ऊ चाहिँ त्यो भएर रहनु पऱ्यो क्या, किचकन्या भएर। र त्यो उसले यो अब साइन्टिफिक र प्रुफ नै नभएको कारणले गर्दा यसलाई त्यसरी नलिनु होला होइन।
उम्।
मैले यो जे जे अहिलेसम्म कमन चिजहरू पाएँ त्यसलाई म हजुरलाई भनिदिन्छु र मैले भनेको कुरा सबै सत्य हुनुपर्छ भन्ने पनि भएन है, मैले बुझेको चिज मात्रै भनिदिन्छु। अनि 20 इयर्समा भयो, अब 40 इयर्स त उसले यो किचकन्याकै रूपमा चलिदिनु पऱ्यो, गर्नु पऱ्यो। ऊ चाहिँ महिला भएको कारणले गर्दा महिलासँग आउँदैन भन्ने गरिन्छ, त्यो कारणले गर्दा चुराहरू राख्ने गरिन्छ। यो डेथ भइसकेपछि अथवा हाम्रो शरीर, मैले भनेँ नि त अझै 7वटा शरीर छ हामीसँग। यो फिजिकल बडी भयो, यो चाहिँ होइन भौतिक शरीर भयो, यसपछिका अरू अरू शरीरहरू छन्। साधुहरू लामो समय कोही हिमालतिर गएर साधना गरेको होइन। अब एकजना गुरु हुनुहुन्थ्यो काठमाडौँमा, उहाँले मैले ब्रह्म जान्दछु, ल म बिदा हुन्छु है भनेर युट्युबमै भेट्नुहुन्छ, बिदा हुन्छु है भनेर उहाँ स्वाट्ट डेथ हुनुभयो। मृत्युलाई त्यसरी पकडमा राख्न सक्नुहुन्छ होइन। अब मृत्युलाई तपाईँ यो अपूर्ण मृत्यु भएको कारणले अर्को मृत्युमा जाँदा उत्सव मनाउँ भनिरहेको हुन्छ कसैले, हामी पो यहाँ फिजिकल बडीमा रहन्नौँ त। र यो अहिले जे जे तपाईँले भन्नुभयो जस्तै बाटोमा यो भेटिन्छ, त्यो ट्याक्सीमा चुरा राख्छ अथवा त्यो राख्छ भन्ने पनि त्यो सोल नै हो, त्यो कुनै व्यक्तिको सोल हो, त्यो सोल चाहिँ हुन्छ। अब यहीँ हाम्रो केसमा हाम्रै यहीँ नेपालकै केसकै कुरा गरौँ, एकजना लेडिज चाहिँ कसैले मर्डर गरिदियो। मर्डर गरिदिइसकेपछि यही बाटोबाट जाँदाखेरि एकजना मर्डर गरिदियो, त्यो अलिक पर भयो। तर त्यो ड्राइभरलाई के घटना घट्यो भने ट्याक्सी ड्राइभर गइरहनु भएको थियो, त्यो भिडमा त्यसले केही लामो चिजले घोचिरहेको छ है त्यो महिलाले, तल चाहिँ ब्रिफ केस छ, सुटकेस जस्तै कुनै चिज छ। अनि उसले के भयो दिदी भन्दा अथवा बहिनी भनेर सोद्धाखेरि उहाँले चाहिँ के भन्यो भने त्यो मेरो ब्याग खस्यो, त्यो ब्याग ल्याउनु निकाल उहाँ गएर ल्याउनु अलिक गह्रौँ रहेछ, ट्याक्सीको पछाडि राख्नुभयो। अनि तपाईँ कहाँ पुग्ने हो भनेको उहाँले सायद वसुन्धराको समथिङ यो के मैले ठाउँ बिर्सेँ है, काठमाडौँकै भएको छ है, त्यो दिदीसँगै। जब त्यो दिदीको घरमा पुग्ने बेलामा चाहिँ त्यो गाडी बिग्रियो, अब त्यहाँ रोकियो। त्यसपछि होइन नजिकै हो हिँडेर जाउँ भन्नुभयो, फेरि त्यो ड्राइभर पनि अनि त्यो दिदी पनि जानुभयो।
या त बहिनी दिदी अथवा समथिङ भन्नु है। त्यसपछि उहाँले त्यो ड्राइभरको फोन माग्नुभयो, फोन मागेर एकछिन साइडमा गएर कुरा गर्नुभयो। अब त्यो ड्राइभर माथि दोस्रो तल्लामा त्यो एकदमै अलिक पुरानो घर, बत्ती बलिरहेछ, पुरानो घर। अनि त्यो दिदी माथि माथि गएर जो दिदीलाई उसले बोकेर लिएर आएको थियो, माथि गएर ढोका उघारेर हेर्दा उसकै लास, त्यही दिदीको लास है। त्यही दिदीले पुलिसलाई कल गरेर I think अहिले पनि ऊ सायद जेलमा छ होला, त्यो ड्राइभर होइन कि त्यो मर्ने मर्डरर पक्राएको, किनभने त्यो घर बस्दो रहेछ, उसलाई मर्डर गरिसकेपछि प्रहरीले खोजिरहेको रहेछ, त्यो घर बस्दो रहेछ ऊ सोल, तर ऊ चाहिँ फिजिकलमा देखियो। अब देख्दाखेरि यसरी गरेर उहाँ गएर ड्राइभरकै नम्बर मागेर अनि प्रहरीलाई कल गरेर एकदम आत्तियो आत्तियो। तर के भयो भने ड्राइभरलाई thank you, तपाईँलाई धन्यवाद है भन्यो। पुलिस आएको देख्दाखेरि ड्राइभर आत्तिनु भयो, के कारणले आयो भन्ने भयो उसलाई होइन। अब माथि गएको छ फेरि त्यही जसलाई बोकेर लग्यो त्यसैको लास छ हेर्नुहोस्। यो सक भयो। पछि thank you भन्नु, किन के कारणले भन्दा ड्राइभरको नम्बरबाट त पुलिसलाई कल गएको छ, मर्डरर यहाँ छ भनेर त्यही सोलले गरिदिइरहेछ। यस अनएक्सपेक्टेड चिजहरू यो संसारभन्दा बाहिर यहाँ यस्ता चिजहरू हुन्छ। अब यसरी यो चिजलाई नै यसरी भनिरहँदा यो तपाईँहरूलाई बुझाउन मात्रै कुरा गरेको यो। तर यसलाई अब मान्छेले होइन यो हावा जस्ता यो नहुने नहुने जस्ता चिजहरू आउन सक्छ, तर यो चिजहरू खोज्दै जानुभयो भने मेटाफिजिक्स धेरै धेरै भास्ट छ। हामी सोलको रूपमा फेरि अर्को लाइफमा चाहिँ हामी हुन्छौँ। त्यही भएर अहिले नै हामीले कर्मलाई सुधारौँ भन्ने कारण पनि त्यही हो। तपाईँले अहिले गुड कर्म लिएर गर्नुभएको छ, तपाईँले गुड काम गरिरहनु भएको छ भने नेक्स्ट जन्मको लागि तपाईँ फेरि त्योभन्दा राम्रो हुनुभयो। अब एलन मस्ककै कुरा गर्नुहोस्, सबभन्दा ठुलो तान्त्रिक भनिन्छ होइन उहाँलाई, त्यति धेरै सम्पत्ति किन उहाँसँग मात्रै भयो होला त अनि होइन? त्यो चिजहरूमा त्यो कर्मले चाहिँ पास्टबाट क्यारी गरेका चिजहरू आउँछन् र त्यही अनुसार तपाईँलाई थप फाइदा हुन्छ। अब कोही कसरी जन्मिनु भएको छ, कोही कसरी रोडमा दुःख भएको छ होइन, कोही रोडबाट उहाँ पुग्नु भएको छ, ती चिजहरू चाहिँ पास्टले नै गर्छ। यो पास्टलाई यो अथवा पूर्वजन्म जाति स्मरण पनि भन्छ यसलाई। बुद्धले पनि स्वीकार्नु भएको छ, उहाँले त भगवान्लाई हो बरु भगवान् छैन भन्नुभयो, तर पूर्वजन्मलाई त उहाँले पनि स्वीकार्नु भयो नि त। उहाँ आफै पनि पूर्वजन्मका त्यत्रा जन्महरू हेरिसकेपछि बल्ल बुद्ध बन्नुभयो। गर्दा पास्ट हामी सबैको हुन्छ, सबैको छ। अहिलेको जन्ममा हामीले सही काम, राम्रो काम गरियो भने दोस्रो जन्मलाई हामी ठिक हुन्छ। साधकहरू चाहिँ किन यत्रो धेरै मेहनत गरेर साधना गरिरहन्छन् भने अब नेक्स्ट जन्म लिएर मलाई दुःख भोग्नु छैन, म चाहिँ अब यसरी ब्रह्ममा लीन हुन्छु अथवा यो हुन्छ भनेर म समाधि मोक्ष भनिन्छ नि त, त्योको लागि गर्छन्।
आफैले बनाएको छैन कहाँ
छैन।
छैन छैन कहाँ।
भन्छ।
त्यो औरा कमजोर भयो भने मान्छेलाई समस्याहरू पर्छ, धेरै चिजहरू, रोगहरू होइन, त्यो चिजले गर्छ। त्यसलाई बलियो बनाउन चाहिँ त्यही किसिमको साधना, अभ्यास, एक्सर्साइजहरूले त्यसलाई फेरि अथवा पोजिटिभ सकारात्मक विचारले पनि औराहरूलाई